1, 2, 3।
The road ahead is endless, and every journey tells a story. A story of places unknown, faces unseen, and memories waiting to be made. The thrill of the unknown, the taste of something new, the beauty of cultures that remind us how vast and beautiful this world truly is. And in the stillness, we find meaning, because travel isn't just about places. It's about moments that stay with us forever. We travel not just to see places, but to feel them. To lose ourselves in the unknown and find something greater than what we left behind.
Good morning भइसकेको छ हो यहाँनिर। अन्त यहाँ चाहिँ धेरै जाडो, अन्त पुरै जाडो छ क्या, पुरा जाडो छ। तर म मात्रै यस्तो व्यक्ति हो जो चाहिँ यस्तो जाडोमा पनि सनसेट भइरहेछ। म देखाउँछु अहिले, अलिकति एक्सपोजर बेसी भइरहेछ। यस्तो जाडोमा पनि यो सनसेट हेर्नु लागि उठ्ने मान्छे चाहिँ मै मात्रै हो। सबैजना यहाँ सुतिरहेको छ होइन। अन्त यहाँको हालहरू बताउनु पऱ्यो भने चाहिँ यस प्रकार छ। ए जामिरहेको छ, जामिरहेको छ हो, जामिरहेको छ। अन्त सनसेटको कुरा गर्नु पर्यो भन्दा चाहिँ ए सनसेट अरे सनराइजको कुरा गर्नु पर्यो भने चाहिँ यस्तो देखिरहेछ। अब यो आँखाले जस्तो देखिरहेछ, क्यामेराले त क्याप्चर गर्नै सक्दैन क्या। अन्त चाहिँ यस्तो भइरहेको छ। ए भुइँमा यो सेतो सेतो टुसारो, एभ्रिवेयर टुसारो हो, यस्तो खतरा लागिरहेछ। केटाहरू चाहिँ माथि सुतिरहेछ, उठेको छैन हो। I am only the one जो चाहिँ उठ्ने हिम्मत गरिरहेछ। र बाइकहरू चाहिँ यहाँनिर अम्नाको बाइकमा सिटमा के भएन रहेछ त्यस्तो। आम्मा यो बाइकमा त यो बाइकमा कडा लागेको छ। स्कुटीमा पनि भएन रहेछ त्यस्तो, असिमको बाइकमा पनि त्यस्तो भेटेन रहेछ। ए घाम भेट्दै रहेछ नि त योपट्टि चाहिँ, त्यही कारणले होला। अन्त चाहिँ यस्तो देखिरहेको छ। हामी चाहिँ मलाई हिजोदेखि लाग्दै थियो क्या, बिहान उठेर चाहिँ भ्यू हेर्नु कस्तो छ होला, किनकि हामी हिजो बेलुका आइपुगेको नि त, डाँडा काँडा देखिरहेको थिएँ होइन। बेलुका आइपुगेको अन्त कस्तो होला जग्गाहरू कस्तो होला त्यो हेर्नु मन लागिरहेको थियो क्या। अब बेलुका आइपुगेको एकछिन ल, कस्तो होला जग्गा अब, किनकि हिजो बेलुका आइपुगेको, बेलुका त केही देख्दैन बाटोमा हिँड्दाखेरि पनि बेलुका हिजो हामी कति झन्डै 2 बजीहरूतिर जोरथाङबाट हिँडेको, अन्त कस्तो देख्छ होला भन्ने थियो क्या। अन्त चाहिँ यस्तो रहेछ, सो ब्युटिफुल। हामी ड्रोन उडायो भने चाहिँ लाइक ड्रोन पनि आउँछ। होइन एकछिन, यस्तो बारी, यहाँ बारीहरू हुँदो रहेछ क्या यहाँ। यो सेतै देखिरहेछ नि, यो सेतै देखिरहेछ नि, त्यो टुसारो। इङ्ग्लिसमा के भन्छ कुनै, इङ्ग्लिसमा के भन्छ कुनै थाहा भएन, तर यो स्क्रिनमा आइरहेकोले इङ्ग्लिसमा के भन्छ त्यो पनि। We are that much advance. उहाँ परको चाहिँ सोराङ हो भन्यो भने चाहिँ मलाई गाली गर्छ होला, खोइ के हो मलाई थाहा छैन, थाहा नभएको कुरा गर्नु पनि हुँदैन। हामी चाहिँ यहाँ बर्से होटल बर्से हो कि के बर्से भन्ने जग्गामा बसिरहेको छ। यस्तो दामी जग्गा रहेछ नि, यस्तो दामी जग्गा रहेछ। खोइ दामी छ, मस्ट भिजिट एकताल न एकताल चाहिँ दामी जग्गा छ। मैले देखिहालेँ लाइक बिहान कस्तो हुँदो रहेछ, लाइक यस्तो जाडो छ नि, लाइक हावा चिसो खालके चलिरहेको छ क्या, हावा चलिरहेको छ चिसो खालके।
Okay, good morning from Okhrey. अहिले भने चाहिँ हामी यहाँ सबै रेडी भएर फोटो सोटोलाई बाइकहरू रेडी। यहाँ बाइकमा चुलबुले असिम। सो मनिष भाइ एकदम फोटो खिच्नु लागि रेडी हो।
मुख अनुहार आँखा अहिले म
मनिष रेडी छ यता।
एटलिस्ट आँखा चिम्टा नगर।
आन्टीलाई क्या आन्टीहरूले क्या दामी
अब कस्तो क्या मिठो रहेछ सेटिङ मिलाउनु। आम्मामामामा तिनीहरू लो एङ्गलबाट दा एन्डी लाग्यो भने त क्या मिठो रहेछ नि।
ओके, आज हामी सेकेन्ड डे इन ओख्रे। अन्त आज हामी हिजो राति 7:30 आइपुगेको थियो यो ओख्रेको रोयल बर्से होमस्टे भन्नेमा। अन्त हामीले मजाले नाइट स्पेन्ड गऱ्यो, बर्न फायर गऱ्यो, सबैले गफसफ गऱ्यो, रिल्याक्स भएर इन्जोय गऱ्यौँ। अनि we are 10, हामी 10जना छ है अतीत, हामी 10जना छौँ। अनि आज चाहिँ हामी गोर्खेदेखि हुँदै सामादेनसम्म जानेछौँ। आज हाम्रो होल्ड चाहिँ सामादेनमा हुनेछ। अन्त यति हामी सबै Ready भइरहेको छ आज ट्राभल गर्नु।
Yo, what's up guys, what's up guys.
आज हामी आधी घन्टाको बाटो है, आधी
बाइकमा चाहिँ
घन्टाको बाटो बाइक छोडेर चाहिँ 2-3 आवर्स भन्दैछ। अलिकति अब सबैको त्यस्तै प्रब्लमले गर्दा हामीलाई लाग्छ होला।
सबैको होइन,
मेरो तर पनि फलामसँग चाहिँ आज म उकालो नि 3 घन्टाको बाटो हिँड्दैछु।
आफूलाई पनि च्यालेन्ज छ यो चाहिँ,
आफूलाई पनि च्यालेन्ज हो। प्लस इयर त्यस्तै अप एन्ड डाउनहरू थियो, त्यहीलाई च्यालेन्ज एक्सेप्ट गरेर सबैजना रेडी छ। अन्त यहाँ हाम्रो सागर दा हुनुहुन्छ। सागर दा चाहिँ उहाँको चाहिँ धेरै एक्सपिरियन्सहरू छ। यो त तपाईँको लागि त सानो हाइकिङ हो होइन?
यो त म यसो यो त गाउँ घुम्नु गएको ठाउँ।
गाउँ घुम्न गएको गोर्खेमा पहिला सन्तानहरू थियो गोर्खेमा, उनीहरू यसो ढोकभेट गर्नु।
हजुर हजुर, मेरो यता के पो गोठमा बस्ने मामाहरू यता बस्नुहुन्थ्यो कि, उहाँहरूलाई चाहिँ भेट्नु मात्रै गएको म चाहिँ।
मामाहरू हुनुहुन्छ, भेट्नु मात्रै गएको तपाईँ। ओके, सबै ड्रेसअप हेर्नु न मजाको। ओके, यहाँ हाम्रो असिम भाइ छ। असिम भाइ पनि अघि त्यहाँ गफ त हेभी दिँदै थियो, त्यस्तो हिँड्नु त केही होइन भने चाहिँ अब अहिले हिँड्नुपर्छ होइन।
के को गफ दियो मैले? सायद म त के भएन, म 2 महिनामा 4 पल्ट भालेढुङ्गा गएको हो।
तिम्रो पनि भालेढुङ्गामा सानो प्रोपर्टी त छ।
छ।
ए अँ ल, यसको गेटअप रेडी छ। यहाँ डेभन हिरो छ। डेभन चाहिँ भर्खर बेङ्गलोरबाट स्टेट खेले, ए नेसनल खेलेर आएको। नेसनल खेलेर हिँड्नु साथ टुरमा छ।
डाइरेक्ट यता टुरमा।
अन्त फिटनेस त राम्रै होला।
एकदम एकदम चढेको मात्रै हेर न उकालो म अहिले एकछिनमा।
हेर्छ। ए ड्रेसअपको त अलिक, ए उसको त अलिक सिम्पल गेटअपमै छ। ऊ चाहिँ केटाहरू त अचानक कस्तो प्लान भएर हिँडेको अरे,
मलाई चाहिँ टक्कै फोन गरेर बोलायो होइन आमन्दाले, अन्त हिँडिहालेको म र निखिल चाहिँ हो।
कहाँ जानु छ याद पनि छैन।
थाहा पनि छैन अब कहाँ हो हामी।
सोमबारे चाहिँ आउनु भन्यो।
सोमबारे चाहिँ आइपुग्नु भन्यो अन्त आइपुग्नु।
ल यहाँ त अन्त हिरो आलम छ, हिरो आलम यहाँ हाम्रो टुरको सबै म्यानेजर मालिक उहाँ हुनुहुन्छ।
ट्रेजरर।
उहाँ छैन भने हामी पनि भोकै हो।
ट्रेजरर, क्यासियर सबै।
हिजो के एउटा बाँकी छ त्यति राख्नु।
आजको अब सामादेनसम्मको टुरको बारेमा के भन्ने छ?
खास चाहिँ मलाई यस्तो सोच्दैछु, घडी पनि बिर्सेछु, एउटा फर्स्टमा कुरा घडी बिर्सेछु। अन्त मैले के सोच्दैछु, यहाँदेखि गएर ढिलो पुगेर बेलुका सुतेर फेरि बिहान फर्किनु पर्ने, त्योभन्दा त यो होमस्टेमा बस्यो भने हुन्छ भनेर भन्दैछु कि।
है बन्द गर भ्लग, यहीँ बन्द, यहीँ काटिदियो, यहीँ काटिदियो भ्लग।
तर मनिष हिँड्ने भनेकोले गर्दाखेरि चाहिँ म त्यही सोच्दैछु, पर पनि सोधेको कि यहाँ अरू कुनै ठाउँ छैन भनेको कि, त्यहाँ जानुपर्छ।
है उता पर खेतमा छ, खेत यहाँ त्यता देखाउने थियो।
मनिष त टी सर्टमै हिँड्न आँटेको छ।
र आजको सिन चाहिँ के छ भन्दाखेरि चाहिँ है, अब म त हिँड्ने बानी छ, तर अब निकै भइसक्यो नहिँडेको, सो हेर्नुपर्ने छ। प्लस अब आज चाहिँ केटाहरूको म्याराथन रहेछ होइन, मिनी ओलम्पिक छ यो चाहिँ, किन मिनी मिनी छ सबैजना, ठुलो भएको भए चाहिँ अलिकति मिनी ओलम्पिक्स हुँदैन थियो हो।
एफएसएनको अर्को कन्टेन्ट हो,
सो एफएसएनले स्पोन्सर गरेकै ओलम्पिक चाहिँ। अन्त यसमा चाहिँ हामी जस्तो तपाईँलाई एन्डुरेन्सको गेम देखाउने छ है, compilation of the shit that they gonna spit out होइन। अन्त नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी फोटो लिनु आँटेको यहाँनिर बाइक थुपारेर है।
आयो अरे
हिजो त अब आमन्दाले हिँड्नु भने हिँडिहाल्यो नि, हामी त इनोसेन्ट हो, जे भने त्यही मान्ने हो।
औँलीमा नाच्ने हो। अन्त
क्यारम बोर्ड पनि औँलीले नै अन्त 1200 हारेको भए अन्त।
अब हिजोदेखि हिजो रातिदेखि त झन् टोटल्ली आनन्द भएको छ। अहिले पर बिजुली पोस्टमा हामफाल भन्ने नै हामफाल दिइहाल्छ अहिले म।
ओके, सो यो होमस्टेको बारेमा अलिकति।
यो होमस्टे मजाको रहेछ होइन, तपाईँको यो होमस्टेमा सबै कुरा राम्रो लाग्यो मलाई। ठाउँ अझै पनि यहाँदेखि छेउछेउको अघि तिमीले ड्रोन उडाउँदाखेरि उता चाहिँ राम्रो छ भन्दै थियो, त्यहाँनिर हिँडेर जानु पाएको भए चाहिँ मजा आउँथ्यो जस्तो लाग्यो। इफ यो होमस्टेमै बस्ने हो भने चाहिँ त्यो ठाउँ साइट सिनहरू चाहिँ त्यो गरेर मजाले एकान्तमा होइन, आफ्नो साथीभाइको मात्रै आवाज आउने ठाउँमा टक्कै बस्दाखेरि ठिकै हुन्छ। मनिषले फोटो खिच्ने त्यहाँनिर फोटो खिचिरहेको
ओके, हामी रोयल वर्षे होमस्टेबाट चाहिँ अब निस्केको। केटाहरू आउँछ। सागर आउनु आउनु, सागर आउनु नि। अँ गोर्खे होइन, त्यहाँ अलिक माथि जस्तो लाग्यो गोर्खे। खै केटाहरू चाहिँ कहाँ गयो? ओके, हाम्रो फाइनल डेस्टिनेसन। ए बाटो भत्किएको रहेछ नि है, नापा रोड थिएछ नि, निकै परहरूसम्म पुग्दैछ। पुरा गएको रहेछ मान्छे तर हेर न 07 सिङतामहरू। तपाईँको नाम चाहिँ? पासाङ सेवा। तपाईँ चाहिँ यहाँ भर्याङकै?
हजुर, म भर्याङको।
ए अन्त तपाईँले यहाँ टुरिस्टहरू हेर्नुहुन्छ कि
हजुर, म यसो गाइडहरू पनि गर्छु।
गाइडहरू पनि गर्नुहुन्छ? ए अन्त अहिले टुरिस्टहरू कस्तो छ यहाँ उयो आउजाउहरू?
अहिले चाहिँ अलिक कम्ती नै छ।
कम्ती नै छ। कारण चाहिँ के हुनसक्छ होला?
अब जुन चाहिँ हजुर,
कारण चाहिँ के हुनसक्छ होला?
कारण त अहिले तपाईँको यो बेसी यता अहिले नर्थ सिक्किमपट्टि नै ज्यादा जान्छ होला है सायद है।
ए नर्थ खोलेर।
नर्थ सिक्किमपट्टि यता चाहिँ अलिक कम्ती छ भनौँ न।
ए तर पनि ट्रेकिङ गर्नेहरू त
ट्रेकिङ त भइबस्छ, हुन्छ। यता हिले वर्षेबाट हुन्छ बेसी।
ए माथि वर्षेबाट हिँड्छ देसिङ्गालीला ट्रेक।
हजुर, दोकान यता पारिको छ होला।
ए त्यसो उहाँहरूले सामान चाहिँ कहाँ लानुभएको बोकेर चाहिँ?
गोर्खे भन्ने
ए गोर्खेमा लानु पऱ्यो है।
गोर्खे जान्छ।
ए तपाईँहरूको पनि होमस्टेहरू त छ होला?
होमस्टे त छैन हाम्रो त, उता यता हाम्रो दाजुहरूको त छ।
छैन तर ए के भन्छ कन्ट्याक्टहरू चाहिँ गराउनु हुन्छ। ए हुन्छ, धन्यवाद हजुर।
म त यो बाटो पनि लानुपर्ने रहेछ भनेर सोच्दै थिएँ नि हौ।
मैले।
हो त,
के अरे हेलमेट चाहिँ के गर्नु अरे?
खडाल खनेर लुकाइराख्नु पर्ने रहेछ हौ यो।
10जनाले त सक्छ होला हौ है 1 फिटको खडल खानु त।
एउटा पोस्ट अट्ने खालको खडाल खन्यो भने त। तर बिरालुले गु लुकाएको जतिकै लुकाउनु पर्छ नि फेरि।
कसको के लुगा छोड्नु छ? कसको लुगा केही छोड्नु पर्ने छ? र यसरी नै हामी पुगेको छौँ यो कुनै के भन्ने ठाउँमा।
Is this my भारी?
अन्त यहाँनिर चाहिँ बाइकहरू राखेको हिसाबमा यहाँदेखि अझै पनि गएको रहेछ। अन्त मैले चाहिँ अघि पनि लास्टसम्म पनि मनिषको मन चोर्दै थिएँ होइन, उहाँ माथि गएर बसौँ हौ होमस्टेमा भनेर चाहिँ त्यसमा राजी हुने चाहिँ म र निखिल भाइ मात्रै थियो होइन। अन्त अरू त होइन, भारी बोकेरै हिँड्ने अरे होइन।
Never give up. यहाँ मेरो भारी देखाइदिनु न, मेरो भारी देखाइदिनु न।
एकैछिन न, उसको भारी त नर्मल हो कि, तर यहाँ हेर न सनस्क्रिन, सनस्क्रिन बोकेको हेर न।
उयो के भन्छ स्पोन्सर गरेको छैन ब्रान्ड लुगाइदिएको अहिले चाहिँ।
ए ए अँ यो भाइ ज्ञानी, यो भाइ कुनै कसरी ज्ञानी हुँदैछ है, हिजोको डान्स मात्रै टाउको ठोकेकोदेखि त उसको अलिक ज्ञानी हुँदैछ होइन।
उसको डान्स हौ।
दिपेश हेरिहालेँ, दिपेश त काउबय होइन, उसको ट्रेकिङ गएको हो कि कहाँ गएको थाहा छैन होइन।
यसले चाहिँ अस्ति चाहिँ सुन खाना पकाउँदै थियो कि हे Siri play song by Ed Sheeran अरे। सिरिन कन्फ्युज को
यो चाहिँ गुड लक भन्छ कि, तर नमान्नु ल गुड लक चाहिँ होइन। एकताल घाँस काटेर गोली खेल्नु जाँदै गर्दा घाँसको भारी देखेँ कि
सबैको आउटफिट चाहिँ भाइ उता बस्नु न, सबैजना पालै पछि आउटफिट चाहिँ।
सागर यहाँ छ, अतीत बढिया नम्बर 2। यो भाइले त के के बोक्छ अहिले भरे तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो। निखिल झालमुडीवाला हो निखिल त होइन।
सबै लाग्दैछ दा, तर मलाई त
छ्या निखिल, तिम्रो ज्याकेट चाहिँ खै?
उसलाई लाउँदैन हौ, माउन्ट एभरेस्टै
होइन तिम्रो ज्याकेट चाहिँ खै भनेको?
हिउँ पऱ्यो भने पनि लाउँदैन उसले ज्याकेट त।
ठिकै।
अरू पनि बस्नु भन्दैछ त।
र यसरी नै अब चाहिँ हामी लाग्नु आँटेको। यहाँदेखि चाहिँ हाम्रो चाहिँ 1 घन्टाको बाटो भनेको छ, तर सागर चाहिँ पहिला आउँदाखेरि 15 के भन्ने 15 मिनट परबाट आइपुगेको थियो
15 मिनटमा चाहिँ पर उसले यहीँ आइपुगेको थियो।
Okay okay, silent silent.
भनेपछि त यहाँदेखि त अब साह्रै ज्यादा त छैन।
छैन, अब मेन्स प्रब्लम चाहिँ हाम्रो भूपेन भाइमा तर भूपेन हिँड्छु भन्दैछ।
भूपेन छ, भूपेन त भूपेन
वान टाइम अलरेडी ऊ प्रिपेयरमा छ हो।
प्रिपेयरमा छ, तर पुरा स्लोमा हिँड्ने हो, भूपेनको रिदममा हिँड्ने हो सबैजना होइन।
होइन हिँड्नु
हिँड्दाखेरि गफ गर्दै गफ गर्दै जाने हो, कोही रेस खेल्ने होइन। तर अब फेरि दुईजनाको फेरि के भन्छ
वकाथन कसको छ?
वकेथन छ दुईजनाको, त्यसले गर्दाखेरि अलिकति डिसब्यालेन्स हुनसक्छ। अन्त यहाँनिर हाम्रो दिबोन छ, अन्त दिबोन र निखिल चाहिँ नहिँड्नेमा थियो अलिकति, तर निखिललाई आज अफिसियली हामीले हिँडाएर लाँदैछ। तपाईँलाई निखिल चाहिँ यसरी देख्दा मात्रै यस्तो उसको लुगा फुगालेर हेर्नुभएछ भने चाहिँ ऊ चाहिँ मा भुन्टे म्याम्स हो क्या खास चाहिँ। उसको भुँडी चाहिँ 1 किलोमिटर जस्तो चाहिँ अगाडि निक्लेको छ त्यो भुँडी होइन। मेरो भुँडीको चाहिँ तपाईँले जसले पनि मेरो भुँडीलाई कम्प्लेन गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले स्क्वायर थप्नुहोस्, त्यो स्क्वायर थप्दाखेरि चाहिँ उहाँकोमा देख्नुहुन्छ त्यत्रो भुँडी छ। अब अतीतको त केही भुँडी सुडी केही भन्नु पर्दैन होइन, हाम्रो सो सो सो
हाँस्दा पनि अरूको भुँडी दुख्छ, मेरो सिक्स एप्स दुख्छ हो।
सिक्स प्याक्स भन्दैछ होइन। र यसरी नै अब हामी लाग्छौँ।
सबै दुख्छ, सबै दुख्छ। लु प्रार्थना गरौँ सानो कृपया।
लु जाउँ, लु
लु सजन बस्छ ल।
लु।
ल गाइस, हामीले चाहिँ ढिलो भएछ, हामी चाहिँ यहीँ बस्नुपर्ने रहेछ भन्ने पनि आउँछ नि।
इयरफोन लगाएर चाहिँ मैले सुनेको छैन, बाइक चाहिँ निकाल्यो।
Thank you Lord for everything प्रभु। र आजदेखि प्रभु आजको जुन चाहिँ जर्नी छ त्यो ठाउँमा तपाईँ रहनुहोस् प्रभु। यहाँदेखि त्यहाँ पुगिन्जेलसम्म तपाईँको साथमा तपाईँको स्वर्गदूतको पराले बाँध्नुहोस् प्रभु। र कुनै पनि नराम्रो घटनाहरू नभएको होस् र त्यहाँ पुगेर प्रभु जति पनि हामी इन्जोय गर्छौँ प्रभु, यो ठाउँहरूमा पनि तपाईँ रहनुहोस् प्रभु। कुनै कुराको बाधा विघ्नहरू नआएको होस् प्रभु। यहाँदेखि एभ्रिथिङ रिटर्न आफ्नो आफ्नो घर नपुगिन्जेलसम्म तपाईँको पराले बाँध्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। लु।
Let's go, let's go, let's go, let's go.
राति र अब चाहिँ हामी हिँडिसक्यौँ। अब भन्नुपर्दा चाहिँ यहाँदेखि हाम्रो को यात्रा रहनेछ अलमोस्ट 1 our है, माथि ओह्रालो 1 घन्टाको बाटो हुनेछ हाम्रो लगभग।
ओह्रालो होइन, ओह्रालो उकालो चढ्छु नि।
त्योभन्दा छिटो पनि पुग्ने चान्सेस छ हाम्रो मनिष भाइले लिड गरेपछि, तर अलिक बिस्तारै हिँड, यहाँ अलिकति अप्ठ्यारो छ बाटो। सो अब मजा आउनेछ। यो ट्रिप चाहिँ हामी एकदम मेमोरेबल बनाउने कोसिसमा छ हो। मनिष भाइ हेर्नुहोस् यहाँ हाम्रो all the way from Rhenock है, उहाँको जोस जाँगर देख्दा चाहिँ नि है, उहाँको जोस जाँगर देख्दा चाहिँ कसम भनेको म घरमा बसेर चाहिँ नि सुतुङ सुतुङ चाहिँ लाग्छ हो।
माउन्ट एभरेस्ट चढेको भन्दैन न, माउन्ट एभरेस्ट चढेको भन्दैन न।
ऊ पनि एउटा माउन्ट एभरेस्टको चाहिँ टुप्पोमा नपुगे पनि फेदमा नपुगे पनि होइन, उसले सपनामा पुगेको छ हो। एन्ड यो ठाउँ चाहिँ एकदम अब दामी रहेछ हो। यहाँ चाहिँ अब बाटो यस्तो छ। सर एउटा सानो गोर्खेको विषयमा भन्नुपर्दा चाहिँ गोर्खे चाहिँ एउटा welcome hello, गोर्खेको बारेमा सानो कुरा भन्नुपर्दा चाहिँ गोर्खे चाहिँ एउटा सानो भिलेज मजाको बसेको।
भूपेन
मलाई चाहिँ के लाग्छ भने चाहिँ गोर्खे चाहिँ अब एउटा ट्रेकिङबाट आएर एउटा मजाले उता उता उँभो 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 चिल गरेर बस्ने जग्गा लाग्छ मलाई चाहिँ क्या।
हामी चाहिँ अहिले सामेदेन पुग्न आँटेको छ। मेरो चाहिँ हालत पत्ली भएको छ यहाँनिर नै, किनकि नो स्टेमिना, हिँड्ने बानी छैन। अन्त के भन्छ, छाती कन्डो टाइट, छाती माथि, छाती बाहिर कन्डो टाइट।
साथी बाहिर कन्डो टाइट।
मनिषा छाती माथि।
सो फाइनली हामी यहाँ गोर्खे
हेर्दा गरे फुलहरू
welcome to Gorkhe guys है। हामी गोर्खे आइपुगेको छौँ।
यहाँ।
अन्त त्यही हो, हामी चारजना अगाडि छ, उब्रेको छजना पछाडि छौँ। अन्त टाइम हेर्दाखेरि चाहिँ we are quite little bit late. अब गोर्खेमा चाहिँ हाफ एन आवर जस्तो बसेर चाहिँ यसो पौडी खेल्ने प्लान छ है।
पौडी खेल्छ, पौडी स्विम गर्छ, स्विम।
कोल्ड बाथ गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी निक्लिने प्लान छ।
म त पौडी खेल्ने हो, पौडी।
सो हामी चाहिँ यहाँ गोर्खे बस्ती आइपुगेको छ है।
अस्ति भर्खर रोज त
त्यो कराउँदैछ न हिँड्नै पाउनु होइन, कराउँदैछ न हिँड्नै नभने। अनि यो घरमा चाहिँ पहिला आमुनहरूले ड्रोन उडाउँदैन होइन मनिष? ड्रोन पक्रिँदा चाहिँ यहाँनिर आमुनको घाँटी पक्रिँदा चाहिँ मनिष चाहिँ त्यो फरेस्ट गार्डलाई चाहिँ धमास दिने मान्छे यहाँ चाहिँ के भनेर धमास दियो अरे?
हामीलाई चाहिँ खास मैला पाऱ्यो भन्दैछ नि त, तर हामी चाहिँ मैला टिपेर आउँदै थियो। त्यसो हुँदाखेरि चाहिँ अलिक मनमा लाग्यो नि त, सिक्किमको मान्छेले मैला पाऱ्यो भन्यो नि त। तर अब एक्चुअलमा त्यस्तो छैन, हामी चाहिँ अब सफा गऱ्यो भने चाहिँ हेर्नुहोस् अब यसरी बोकिरहेको छ, केही मैला भयो भने यहाँ हाल्छ हामी होइन।
ए
सो सोच लान्छ पनि हो।
लिएर पनि आउँछ लान्छ पनि होइन। यतिको मान्छे कहाँ पाउँछ हामीले हेर। अहिले चाहिँ हामी पक्का प्रपर गोर्खे आइपुग्यो है। तर अहिले चाहिँ हामी यहाँ सिक्किम साइडमा छ। सो हामी यो खोला क्रस भएर यतापट्टि गयो भने हामी वेस्ट बेङ्गल पुग्नेछौँ। It's kind of piece है। म तपाईँहरूलाई त्यसो भन्दिनँ, यो जग्गा चाहिँ एकदम पिस क्या, रिलिफ, एउटा रिल्याक्स गर्ने जग्गा क्या, मजा आउँछ यहाँ क्या। ओ नखेला बिमार हुन्छ है। यो पनि त जोस केटाहरूको।
खामा
केटाहरू चाहिँ अब यहाँ स्विमिङ है।
Tiger print.
Tiger printed झुकिस, brand from झुकिसबाट हो। मनिष चाहिँ चस्मा समाएर छ हो। त्यो चाहिँ के छ भाइ ब्रान्ड?
Just wait, chill.
सामानहरू जोगाएर राखेँ। र मनिष अलरेडी उत्रिसक्यो यहाँ हो। यहाँ ट्याप गर न केटाहरू। हर हर गङ्गे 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 हर गङ्गे।
आम्मो दा।
के सम्झेको केटाहरूलाई? के सम्झेको? अम्बो यो नि त। हर हर गङ्गे। फेरि एउटा जानु आँटेको छ यहाँ। हल्का बोकेर आइज न। पछि हाल्न अन्त हुन्छ त।
आम्मो। दामी चिज है। आम्मो।
हँ?
यहाँबाट बगेर आउँछ।
म जानु सक्दिनँ भाइ, यहाँसम्म आउँछु। ल आइज। अहिले भने चाहिँ स्विमिङ -20 डिग्रीमा स्विमिङ हुँदैछ। मनिष चाहिँ वार्मअप गर्दैछ, जिउ ततायो। यो हो नि त, यो हो नि त, रातो भएको त्यसको जिउ चिप्लिँदैछ भाइ त्यहाँ।
आम्बो!
ल डिमन, यो हो नि त हौ। डिमन
रातो भएको नि।
डुबी डुब्ने टाउको डुबा न।
आम्मो।
हो चाहिँ
पत्तै
तर मजा आयो होइन। Keep running. Keep running, guys. Keep running. Keep running. Keep running. Forward, back, forward, back.
भिडियोमा।
Video देखाइदिनु नि यिनीहरूलाई, भिडियो देखाइदिनु न।
We not enjoy destination, we enjoy journey.
Every step forward is a step into a story written by the mountains, whispered by the wind, painted in colors we never knew existed. Because travel isn't about distance, it's about connection with people, with places, with the pieces of ourselves we never knew we had lost.
निक्लिँदैन निक्लिँदैन। बाजे तपाईँ ओभर ट्यालेन्टेड हुनुहुँदो रहेछ। तपाईँको गीत पनि सुन्नुपर्छ है, तपाईँको गीत नसुनी हामी जान्दैनौँ। हामीलाई चाहिँ दोकान जस्तो लागेर आएको थियौँ, तर बाजे चाहिँ यहाँनिर चाहिँ तपाईँले कुन चाहिँ उयो के भन्छ धर्म मान्नुहुन्छ तपाईँ?
बुद्धिस्ट।
बुद्धिस्ट मान्नुहुन्छ।
हजुर,
तर बाजेले यहाँनिर होइन, बाजेको पेनहरू देख्दाखेरि उयो हटाउ त भाइ, त्यो लाइन एरेन्जमेन्ट देख्न साथ मैले यो राख्ने साथ मैले बाजेले चाहिँ ड्रइङ गर्छ भनेर चाहिँ मैले भनेको थिएँ बाजे।
तपाईँ बस्नु। हजुर,
बाजेले चाहिँ स्क्रिप्ट पनि लेख्नु हुँदो रहेछ र के पनि गर्छ भन्नुभयो तपाईँले? त्यही तपाईँले डाइलगहरू पनि लेख्नुहुन्छ। तपाईँलाई एउटा डाइलग यतिकै भनिदिनुहोस् त।
के भन्नु, त्यही लेखेको भनिदिउँ।
हजुर भनिदिनुहोस्।
दुर्घटना सूचना दिएर आउँदैन, त्यसैले हतारको यात्रा असम्भव हुन्छ।
अन्त
अरू पनि छ कि, तर त्यहाँ तल छ खातामा लेखेको।
ए बाजेले लेख्नु हुँदो रहेछ, तर सबै कैँची राखेको होइन, सबै चिटिक्कै होइन राख्नु हुँदो रहेछ। अन्त यहाँनिर हेर न लभ टक्कै होइन, रेडियो पनि बज्छ अरे यहाँनिर चाहिँ बाजेले भनेको होइन। तर बाजेले चाहिँ ब्युटिफुल थिङ चाहिँ बाजेले बाइबल पढ्नु हुँदैछ अरे अहिले, बाइबल पनि पढ्नु हुँदो रहेछ होइन।
हजुर,
बाजेको एउटा गीत सुन्नु मिल्छ बाजे अहिले?
अलिक यो घाँटी दुख्दैछ हौ
सानो एउटा गीत मात्रै। हाम्रो भाइ पनि उयो नै हो नि, ऊ परको भाइ चाहिँ हाम्रो सिङ्गर भाइ हो, ऊ परको भाइ चाहिँ, अन्त ऊ चाहिँ सिङ्गरै हो।
ए नमस्ते।
बाजेकोदेखि पनि एउटा गीत चाहिँ सुन्ने हामी, नसुनी चाहिँ नजाने।
ला के गीत हो यो चाहिँ अहिले बजाउँदिनँ कि, या हात यस्तो छ
ए बाजेको है एउटा गीत बाजे हल्का।
के गीत हो?
निखिल बजाउन त्यतिकै।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
सरर छैन जीवनको हाँसेर
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
मनै सरर भरोसा छैन जीवनको हाँसेर।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा हो, बसेर रुँदामा। चलेछ बतास सुस्तरी
मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
बाजेलाई म यो गीत गाएकोमा म एउटा कुरा सोधौँ बाजे,
हजुर
तपाईँले ओभर गहिरो प्रकारले गीत गाउनुभयो नि त।
हजुर
बाजेको नि हामी अहिले कोही बिहा गरेको को पनि छैन नि त।
हजुर।
इफ कसैले बिहा गर्दैछ भने तपाईँले के एडभाइस गर्नुहुन्छ बाजे?
बिहाको इच्छा छ
बिहाको इच्छा छ भने।
भने अब यो उमेर अनुसार पनि हुन्छ, उमेर पुगेको छ भने बिहा गर्दा पनि हुन्छ है। अन्त के भन्छ अब एउटा उखानमा बुढोको पुत्ता यता न उता भन्छ नि, बुढो भएर जन्मिएको छोरा काम लाग्दैन अरे, घुँडामा सिँगान पुस्दै बस्ने बेलामा चाहिँ होइन। त उमेरमै बिहा गरेको चाहिँ राम्रो, नानीहरू पढाउनु पनि सकिन्छ, आफू पनि आधा उमेर हुँदाखेरि नानीहरू पनि अलिक यसो हेर्दाखेरि दाजुभाइ जस्तो देखोस् है। फेरि अलिक अब चाउरी परिसकेपछि अनुहारमा एउटा अब पछि त एउटा अनुहारमा चेन्ज आउँछ, अहिले त अब तपाईँहरू भरिपूर्ण हुनुहुन्छ होइन। जब चौरी परिसकेपछि अब लेडिसहरूले पनि अलिक हेर्दैन, कस्तो खालको शब्द निकाल्छ, बाजे भन्नु थाल्छ हो, कसै कसैले अङ्कल भन्छ। र मलाई चाहिँ लाग्छ उमेरमै बिहा गर्नुपर्छ जस्तो लाग्छ नि।
तपाईँको कतिजना छोराछोरी?
मेरो 6 जना।
6जना छोराछोरी।
हजुर, सबै बाहिर छ।
यहाँ छ तपाईँको कि सबै बाहिर है बाजे? तपाईँको लभ स्टोरी भनिदिनु नि बाजे।
मैले त के अरे लभ म्यारिज हो
हजुर।
खासै चाहिँ हो।
मेलामा भेटेको त होइन होला?
होइन, यहाँ उसको जन्मथला त यहीँ पारिपट्टि हो, तर ऊ चाहिँ सानोमै उसको फुपूले दार्जिलिङ लगेको थिएछ 6 वर्षकैमा। त्यहाँबाट माथि 19 वर्ष बसेर चाहिँ यता आउँदा चाहिँ लभर चाहिँ त्यतिकै मैले बिहा गरेको, तर अहिले नानीहरूसँगै छ दार्जिलिङमै।
ए कसरी भेट्नु भएको थियो तपाईँले?
हजुर,
फर्स्ट कसरी भेट्नु भएको थियो?
पट त के अब यसो घाँस दाउरा जाँदाखेरि भेटिहाल्थ्यौँ यसो गाउँतिर, बिहा बटुलमा हो, मरौतिर, त्यस्तै त हो।
ए धोका खानुभएको तपाईँले मायामा अहिलेसम्म?
अहिले अझै त म कान्छी ल्याउँ कि जस्तो पनि लाग्दैछ। अर्को फेरि
उयो भएको छैन, जोस हटेको छैन?
जोस हटेको छैन नि।
धोका चाहिँ खानुभएको मायामा तपाईँले?
हजुर, प्राय अब धेरैपल्ट भयो त्यस्तो त।
कति खेप खानुभयो होला? तर पनि हार मानेको छैन।
हजुर, हार चाहिँ खाएको छुइनँ।
धोका खानेहरूलाई के भन्नु छ बाजे? धोका खाएर कतिजना अहिले त सिक्किम यो तपाईँ हामी चिनेको ठाउँमा त नानीहरू धोका खाएर मरिरहेको छ, झुन्डिरहेको छ होइन, के भन्नु छ उनीहरूलाई बाजे?
धोका खानेलाई हजुर त धोका खानेलाई चाहिँ म यही भन्छु, जब म हिमाल चढ्छु भनेर चाहिँ अब एउटा आँट लिएर चढेपछि म चुचुरामै पुग्नुपर्छ। तल फेदफेद घुमेर आएर मैले हिमाल चढेँ भन्नु त मिल्दैन है। अब त्यसको डिटेलमा सोध्यो भने मैले बताउनु पनि त सक्नु पर्यो। त्यही कारण अब इच्छा छ भने चाहिँ गरेर नै इच्छा चाहिँ पूर्ण गर्नु पर्यो, गरेरै छोड्नुपर्छ।
त्यस्तो रहेछ है बाजेको।
हजुर,
यहाँनिर बाजे तपाईँको यो ठाउँतिर डरलाग्दो तर्साको कुरा तपाईँहरूलाई केही छ यहाँनिर अहिले डरलाग्दो तपाईँको केही घटना?
खै अहिलेसम्म त त्यस्तो त छैन। म त प्रायः राति नै हिँड्छु हो, रामन्दिक यता त रातभरि हिँड्छु, डर पनि लाग्दैन उज्यालो छ भने चाहिँ। के अहिलेसम्म चाहिँ मलाई चाहिँ तर्साएको चाहिँ छैन।
तपाईँलाई होइन यहाँको एउटा डरलाग्दो घटना कस्तो छ, एउटा कथा भनिदिनुहोस् न।
घटना त यहाँ त त्यस्तो तर्साउने सर्साउने घटना त त्यस्तो त छैन,
त्यस्तो के पनि छैन है।
केही छैन अहिलेसम्म चाहिँ।
केटा बोइज एनी have questions?
Uncle चाहिँ किन दार्जिलिङै नबस्नु भएको अन्त?
दार्जिलिङ किन नबस्नु भएको?
हजुर, यस्तो भयो खास चाहिँ मेरो बाबा चाहिँ फरेस्ट गार्ड हो।
ए
फरेस्ट गार्ड भनेको बुझ्नुहुन्छ?
हजुर।
अन्त कता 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 घुमायो, जोरबङ्गला, घुम, त्यहाँबाट यता माने भन्ज्याङ, दोत्रे, टिस्टा, त्यहाँबाट लास्टमा सिंहमारी। सिंहमारीदेखि चाहिँ यहाँ आएको। सिंहमारी त बजारै हो, दार्जिलिङ नै हो, नजिक पर्छ। दार्जिलिङदेखि चाहिँ म चाहिँ पढ्दा पढ्दै यता आएँ हो। यहाँ त स्कुल पनि थिएन। म दार्जिलिङ कति त्यो क्लास 4सम्म पढेँ, त्यहाँबाट यहाँबाट रिम्बिकमा चाहिँ क्लास 8सम्म मात्रै त्यति बेला। अन्त म चाहिँ फेरि 5 नपढिकन एकैचोटि टेस्टमा चाहिँ यो नानीले 5 पढ्नु पर्दैन 6मा सक्छ भनेर चाहिँ म एकैचोटि 6मा लगाइदिएँ हो। त्यहाँबाट 8सम्म पढेपछि फेरि बिजनबारी गएँ पढ्नु 9 र 10 चाहिँ। तर यो कति 80 सालको कुरा हो, धेरै वर्ष भयो।
80 साल। आमामामामामा, तपाईँ कति पुग्नुभयो?
म अहिले 64 वर्ष पुगेँ।
64। तपाईँलाई माघे मेलाको बारेमा केही थाहा छ? जोरथाङमा हुने माघे मेला?
हजुर, त्यहाँ चाहिँ त्यति गएको छुइनँ, एकैपल्ट गएको, तर राम्रो घुम्नु पाइनँ कि।
ए हुन्छ बाजे, मजा आयो।
एकछिन दादा बाजे, अन्त त्यो एक पोहोरको साल त यो तल्लो खोलामा गएको थिएछ नि, यो रामबाङ खोला बढेको थिएछ नि, त्यसको बारेमा अलिकति के याद छ तपाईँलाई?
हजुर,
घटना कस्तो भयो, के भयो, कतिजना जस्तो मऱ्यो?
त्यहाँ त याद भएन हौ, अलिक टाढै पर्छ कि।
होइन होइन, यही खोला तल्लोको गोर्खेको खोला हौ।
ए यहाँ त केही भएन त्यस्तो, धनजनको क्षति भएन, केही भएन।
ए क्षति भएन कि, तर डरलाग्दो खोला चाहिँ आएको हो।
हजुर, खोला चाहिँ बढेकै हो त्यतिको।
यतातिर केही डरहरू थिएन।
हजुर, केही अब केही छैन यहाँ त, केही भएन नोक्सानीहरू।
यहाँ अझै हाइट पऱ्यो नि त।
हजुर,